हिंसा र जनयुद्ध भन्ने विषयमा जो अहिले चलेको छ यसलाई कसरी लिनुहुन्छ? यो विवाद अहिले आएको कुरा
अब बादलले त्यो भन्नेबाट यिनीहरू कस्ता मान्छे थिए भन्ने कुरा त नाङ्गो हो नि त। अहिले आफै यो हिंसा हो भन्ने भनेपछि त यहीँबाट यिनीहरू के मान्छे थिए भन्ने कुरा त नाङ्गो बुङ्गो हो नि त।
अपराध हो भन्न थाले
मार्ने अनि हिंसा भन्ने मिल्छ त्यो? मैले त माओवादीसँग कुनै पनि लिनदेन छैन नि त, होइन?
छैन।
अनि किन म माओवादीलाई डिफेन्ड जस्तो गर्दैछु र बादललाई ननसेन्स भन्दैछु त? आफैले गरेको अनि आफैले दुध कार्नु भनेको ननसेन्स भएन। तिमीहरूले जनयुद्ध विचलन गरेका छौ, तिमीहरू जनयुद्ध विचलनकारी हौ। त्यसो गर्दा गर्दै त टोपबहादुर रायमाझी छिडीमा पुगे। बादलले नै भोलि त्यहाँ पुग्नु पर्यो भने अनौठो हुँदैन। जति मची मची कराए पनि त्यसको के अर्थ हुन्छ र? योभन्दा कृतज्ञता के हुनसक्छ? अब बेइमानी गर्न हद हुन्छ नि त। पार्टी फुटाउनु हुन्छ घाँटे, पार्टी घर पनि तोडफोड गर्ने हो। अब हतार गरेर मात्रै सत्ता पाइने भएदेखि त रवि लामिछानेहरू उप प्रधानमन्त्री भइसकेको अवस्थामा गगन थापाहरू कसरी ढाक्रे बस्ने थिए? राजनीति त कम्प्लिकेटेड रहेछ भन्ने कुरा देखियो नि त। उपेन्द्र यादवको त त्यो हाल गराइदिए बिचरा। अहिले रवि लामिछानेको 21 21 भन्छन्।